सबैजना जय मसीह। बाइबल सर्भेमा तपाईँलाई स्वागत छ। आज म तपाईँहरूको माझ परमेश्वरको जीवित वचन उत्पत्ति पुस्तकबाट लिएर आएको छु। कृपया च्यानलमा कोही हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। आज म तपाईँहरूको माझ परमेश्वरको जीवित वचन उत्पत्ति पुस्तक 34 अध्यायबाट लिएर आएको छु। आज हामीहरू दिनाको बेइज्जत र त्यसको प्रतिशोधको विषयमा हामीहरू हेर्नेछौँ। दिनाको बेइज्जत कसरी भयो, के भयो र उनीहरूले प्रतिशोध कसरी लिए भन्ने बारेमा हामीहरू हेर्नेछौँ। म तपाईँलाई भन्नेछु यहाँ के भइरहेको छ। हामीहरू घटनाक्रममा हामीहरू जाँदैछौँ। याकुबबाट लियाले जन्माएकी छोरी दिना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्। त्यस ठाउँमा रजौटा हिब्बी हमोरका छोरा सकेमले तिनलाई देखे र लगेर तिनीसँग सहवास गरेर तिनको अपमान गरे। उनको मन याकुबकी छोरी दिनातर्फ बस्यो। उनले ती कन्यासँग प्रेम गरेर मिठा मिठा कुरा गरे। तब सकेमले आफ्ना बुबा हमोरलाई यसो भने, मेरी पत्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। सकेमले आफ्नै छोरी दिनालाई बिगारेको कुरा याकुबले सुने, तर तिनका छोराहरू चरणमा गाईबस्तुसँग गएका हुनाले तिनीहरूलाई नफर्कुन्जेलसम्म तिनी चुप लागि बसे भन्ने कुराहरू हामीहरू पाउँछौँ। तब सकेमको बुबा हमोर चाहिँ कुरा गर्न याकुब कहाँ आए। भएका घटनाहरू सुनेर याकुबका छोराहरू चरणबाट आएका थिए। तिनीहरू विचलित र क्रुद्ध भए, किनभने याकुबको छोरीलाई बिगारेर सकेमले इस्राएलको बेइज्जत गरिदिएका थिए। यस्तो काम गर्नु उचित थिएन। तर हमोरले तिनीहरूसँग यसो भनेर कुरा गरे, मेरो छोरो सकेमको मन तपाईँकी छोरीतर्फ आसक्त भएको छ। कृपा गरी त्यसलाई दिनासँग विवाह गर्न दिनुहोस्। तपाईँहरू हामीसँग विवाहबारी गर्नुहोस्। तपाईँका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू तपाईँहरूसँग लिनुहोस्। तपाईँहरू हामीसँगै बस्नुहोस् र यो ठाउँ तपाईँहरूको निम्ति खुला रहनेछ। यहीँ बसोबास गर्नुहोस्, व्यापार गर्नुहोस् र सम्पत्ति जोड्नुहोस् भनेर हमोरले कुरा गरेको हामीहरूले उनका बुबासँग हामीहरूले याकुबसँग कुरा गरेको हामीहरू पाउँछौँ। अनि त्यहाँबाट हामीहरू के हेर्छौँ भन्दाखेरि सकेमले पनि ती कन्याका बाबु र दाजुभाइहरूलाई भने, ममाथि तपाईँहरूको निगाह रहोस्, तपाईँहरू मसँग जे भन्नुहुन्छ म दिनेछु। दाइजो र विवाहको उपहार जतिसुकै भन्नुहुन्छ माग्नुहोस् र तपाईँहरूले भन्ने बमोजिम म दिनेछु। केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्। सकेमले तिनीहरूकी बहिनी दिनालाई बिगारेको हुनाले याकुबका छोराहरूले सकेम र हमोरसँग कपट राखेर जवाफ दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकोलाई हाम्री बहिनी दिने काम हामीबाट हुनै सक्दैन, किनभने त्यस्तो गऱ्यौँ भने बेइज्जत हुन्छ। यही शर्तमा मात्र हामी तपाईँले भन्नुभएको कुरा गर्नेछौँ कि तपाईँहरू पनि हामी जस्तै हुनुहोस्, अर्थात् प्रत्येक पुरुषको खतना गरियोस्, तब मात्र हामी हाम्रा चेलीहरू तपाईँबाट दिनेछौँ र हामी तपाईँहरूका चेलीहरू लिनेछौँ र तपाईँहरूकै एउटै जाति भएर बसोबास गर्नेछौँ। तर हाम्रो कुरा सुनेर पनि तपाईँहरूको खतना गर्न मान्नुहुन्न भने त हाम्री छोरी लिएर हामी यहाँबाट गइहाल्नेछौँ। हमोर र उनका छोरा सकेमलाई तिनीहरूले कुरा मन पर्यो। ती युवकले यो काम गर्नु कति पनि ढिलाएनन्, किनभने याकुबकी छोरीसँग उनी मोहित भएका थिए। उनी आफ्नो बुबाको घरानामा सबैभन्दा बढी आदरणीय थिए भनेर हामीहरू पाउन सकिन्छ। कृपया च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। यसकारण हमोर र उनका छोरा सकेम सहरको मूल ढोकामा आएर सहरवासीहरू सबैलाई भने, यी मानिसहरू शान्तिप्रिय छन्, तिनीहरू यस देशमा बसेर व्यापार गरून्, तिनीहरूका निम्ति जमिन पनि प्रशस्तै छ। हाम्रा र तिनीहरूका बिचमा विवाहबारी पनि चलोस्। तिनीहरू हामीसँग बसोबास गरेर एउटै जाति यहीँ बन्न शर्तमा मन्जुर गर्छन् कि तिनीहरूको खतना भए चाहिँ हामीहरूको हरेक पुरुषको खतना हुनुपर्छ। के तिनीहरूको गाई बस्तु, धन सम्पत्ति र सबै वस्तुहरू हाम्रै हुने छैनन् र? केवल हामी तिनीहरूको कुरा मन्जुर गरौँ र तिनीहरू हामीसँग बस्नेछन् भन्ने कुराहरू हामीहरू पाउँछौँ। र यहाँनिर उनीहरूको मनमा केही पनि कपट नभएको कुराहरू जस्तो फ्रेस पाराले उनीहरूले कुरा गरेको हामीहरू पाउँछौँ। र अब यहाँनिर के हुन्छ हामीहरू हेरौँ है। सहरको मूल ढोकाबाट ती निस्कने सबैले हमोर र उनका छोरा सकेमको कुरा माने र ती सबैको खतना भयो। सबैजना अब खतना गरेर सकिए, उनीहरू पीडामा छन् त्यो बेलामा। र त्यो 2-3 दिन जति उनीहरू पीडामा हुन्छन्। पीडामा भइरहेको बेला अब के हुन्छ?
तेस्रो दिन जब उनीहरू साह्रै पीडित अवस्थामा थिए, तब याकुबका दुई छोराहरू दिनाका दाजुहरू सिमियोन र लेवी आफ्नो तरबार लिएर गुप्त रूपमा सहरमा पसेर सबै पुरुषहरूलाई मारे। तिनीहरूले हमोर र उनका छोरा सकेमलाई पनि तरबारले काटेर मारे। सकेमको घरबाट दिनालाई लिएर गए अनि याकुबका छोराहरूले तिनीहरूका बहिनीलाई उनीहरूले बिगारिदिएका हुनाले ती मारिएकाहरू कहाँ आएर त्यस सहरलाई लुटे। तिनीहरूले उनीहरूका बगाल, बथानहरू, गधाहरू र त्यस सहरमा भएका खेतमा भएका सबै कुरा पनि लगे। उनीहरूका सबै धन सम्पत्ति, सबै बालबच्चा र उनीहरूका पत्नीहरू कैद गरेर घरमा जे जति थिए सबै तिनीहरूले लुटे। तब याकुबले सिमियोन र लेबीलाई भने, कनानी र परिजीहरूको यस देशका बासिन्दाहरूमा तिमीहरूले मलाई अति अप्रिय तुल्याएर सङ्कटमा पारिदिएका छौ। मेरा मानिसहरू थोरै छन्। यदि उनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गरे भने मलाई र मेरो घरको सबैलाई सखा पार्नेछन्। तर तिनीहरूले उत्तर दिए, के त्यसले हाम्रो बहिनीलाई वेश्या जस्तै तुल्याउनु हुन्छ त भन्ने कुराहरू हामीहरू पाउँछौँ। भोलि हामीहरू यहाँनिर याकुबले वेदीहरू बनाएको कुराहरू हामीहरू भोलि हेर्नेछौँ। कृपया च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। र तपाईँहरूलाई यो भिडियोमा दिएको कमेन्टमा कसैले राम्रो कुरा गर्नुहुन्छ भने म तपाईँहरूलाई अप्सनमा म तपाईँहरूलाई हाइलाइट पारेर म तपाईँहरूलाई दिनेछु। तपाईँहरूलाई म साउट आउट म तपाईँहरूलाई दिनेछु। सकभर यो भिडियो लाइक, सब्सक्राइब र सेयर अथवा आफ्नो साथीहरूलाई तपाईँहरूले यो भिडियोहरू सेयर गर्न सक्नुहुन्छ। र हामीहरूले यहाँबाट के हेरेको छौँ, यहुदी जातिहरू कस्तो छन्, उनीहरूको जातित्व, उनीहरू कस्तो कट्टरपन्थी छन् भन्ने बारेमा हामीहरू हेरिरहेका छौँ। कृपया च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।